प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत आज देशभर छिटफुट घटना बाहेक शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। अधिकांश स्थानमा आज र केही जिल्लाका निर्वाचन क्षेत्रमा भोलिदेखि प्रत्यक्ष र समानुपातिकको एकैसाथ मतगणना गरिने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले करिब 60% मत खसेको प्रारम्भिक मत खसेको बताएको छ। आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले करिब 60% मत खसेको प्रारम्भिक अनुमान रहेको जानकारी दिए। यद्यपि पूरा विवरण संकलन हुँदै गरेको उनले बताए। निर्वाचनमा 1,89,03,689 मतदाता थिए, जसमा 96,63,358 पुरुष मतदाता, 92,40,131 महिला मतदाता र 200 जना अन्य मतदाता थिए। बिहान 7 बजे सुरु भएको मतदान निर्धारित समय अपराह्न 5 बजेसम्म चलेको थियो। लाइनमा बसेकाहरूले अबेरसम्म पनि मतदान गरेका छन्। शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएपछि प्रधानमन्त्री सुशीला कार्कीको सर्वत्र प्रशंसा भएको छ। निर्वाचन नै गर्न नसक्ने र गर्ने मनसाय नै नभएको भन्दै कटु आलोचना गर्ने एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत निर्वाचन शान्तिपूर्ण रूपमा भइरहेको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री कार्कीले बिहिबार देशभरका 1 करोड बढी मतदाता जस्तै काठमाडौँ 5बाट मतदान गरिन् अनि भनिन्, मैले मेरो आफ्नो कर्तव्य पूरा गरे, म अत्यन्त खुसी छु। सबैभन्दा महत्त्वपूर्ण जे गर्छु भनेर कार्की आएकी थिइन्, त्यो काम भव्यतापूर्वक सम्पन्न गरिन्। ठूला राजनीतिक दलका नेताहरू खास गरी एमाले अध्यक्ष ओली केही साता अघिसम्म चुनाव हुँदैन भनेर दावी गरिरहेका थिए। आफूले भने जस्तो नभए चुनाव हुनै दिँदैनौ भनेर मिराज ढुङ्गाना लगायत जेएनजी अगुवाहरूले धम्क्याउँथे, तर सुशीलाले जे ठानिन् त्यो पूरा गरिन्। छिटफुट घटना बाहेक शान्तिपूर्वक मतदान सम्पन्न भइसकेको छ र उनी निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने संघारमा छिन्। नेपालमा जारी आम निर्वाचन र यहाँको जेएनजी लहरलाई विश्वका प्रभावशाली सञ्चार माध्यमहरूले प्रमुखताका साथ कभरेज गरेका छन्। विशेष गरी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको ऱ्याप पहिचान र युवा मतदाताको उत्साहलाई अन्तर्राष्ट्रिय मिडियाले बढी रुचि देखाएका हुन्। धेरै मिडियाहरूमा बालेन हेडलाइन बनेका छन्। अल जजिराले बालेन शाहको मतदानलाई लिएर राजनीतिज्ञ बनेका ऱ्यापरद्वारा नेपालको निर्वाचनमा मतदान शीर्षकमा समाचार प्राथमिकताका साथ राखेको छ। भारत, अमेरिका र बेलायतका प्रमुख अनलाइन पोर्टलहरूले पनि बालेनलाई ऱ्यापर विश्लेषण सहित नै चिनाएका छन्। बीबीसी विश्व समाचारले नेपालको चुनावको विस्तृत लाइभ ब्लगिङ गरेको छ। अब्जेक्ट बेस्ड यो प्रणाली मार्फत पत्रकारहरूले फिल्डबाटै तत्काल फोटो, भिडियो र विश्लेषण अपडेट गरिरहेका छन्। बीबीसीको लाइभ ब्लगमा विश्लेषक अमिश मुल्मीले नेपालको निर्वाचनलाई त्रिकोणात्मक भू राजनीतिक स्वार्थसँग जोडेका छन्। नयाँ बन्ने सरकारले चीनसँगको संलग्नता कम गरोस् भन्ने चाहना अमेरिकाको देखिन्छ, उनको विश्लेषण छ। चीन, भारत र अमेरिकाका लागि नेपालको यो चुनावी नतिजा फरक फरक कारणले महत्त्वपूर्ण रहेको बीबीसीले उल्लेख गरेको छ। भारतले पछिल्लो दशकमा नेपालसँगको आर्थिक संलग्नतालाई अझ गहिरो बनाएको उल्लेख गर्दै बीबीसीले भनेको छ, सत्तामा जोसुकै आए पनि कनेक्टिभिटी र आर्थिक सहकार्य जारी रहनेछ भन्ने उसको आशा हुनेछ। पुराना दलहरूले नियमित रूपमा गर्दै आएको भारत विरोधी पपुलिजमको सीमालाई नयाँ दलहरूले बुझ्नेछन् भन्ने पनि भारतको अपेक्षा हुनेछ। भारतको प्रतिष्ठित टाइम्स अफ इन्डियाले हरेक 5 मिनेटमा नेपालको चुनावी अपडेट गरेको छ। टीओआईले काठमाडौँ क्षेत्र नम्बर 4 का काङ्ग्रेस उम्मेद्वार सचिन तिमिल्सिनाको भनाई उद्धृत गर्दै यसपटक युवाहरूको सहभागिता अभूतपूर्व रहेको उल्लेख गरेको छ। एबीसी न्युज, योमिउरी सिम्बुन, सीएनएन, एपी, मिन्ट जस्ता सञ्चार माध्यमहरूले रोइटर्स, एएफपी र एएनआई जस्ता समाचार एजेन्सीका सामग्रीलाई आधार बनाएर नेपालको अपडेट दिइरहेका छन्। हिन्दी भाषाका अधिकांश सञ्चार माध्यमहरूले नेपालको चुनावलाई विशेष प्राथमिकता दिएका छन्। द हिन्दूले बालेनले गरेको मतदानबाटै समाचार सुरु गरेको छ।